मलाई आज एउटा कुरामा चाहिँ विशेष खुसी लागेको छ। आज पुरुष माइनोरिटीमा छ र अधिकांश हाम्रो महिलाहरू हुनुहुन्छ र हामी पुरुष चाहिँ आज माइनोरिटीमा छौँ। र त्यसमा अर्को थप खुसी के लागेको छ भने म संयोगले यो देशमा एउटा यस्तो मन्त्री परिषदमा भएँ जसको नेतृत्व नेपालको इतिहासमा नै पहिलोपटक महिला प्रधानमन्त्रीले गर्नुभयो। उहाँको क्याबिनेट अन्तर्गत म छु, त्यसैले बडो गर्व गरेको छु। र जो नेपालको पहिलो महिला प्रधान न्यायाधीश समेत हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू। यसरी हेरिराख्दाखेरि परिवर्तन चाहिँ हुँदैछ है। आज म सगर्व भन्न सक्छु, हामीले हाँक्ने मन्त्रालयको एउटा महत्त्वपूर्ण पिलर म हो भने अर्को महत्त्वपूर्ण पिलर हाम्रो आदरणीय सचिवज्यू मसँगै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हामी दुवैजना मिलेर मन्त्रालय हाँकिरहेका छौँ। त्यहाँ पनि महिला सचिव हुनुहुन्छ। यो देशमा पत्रकार महासङ्घको अध्यक्ष महिला हुनुहुन्छ। सञ्चारिकाको महिला हुनु चाहिँ नौलो होइन, महिला नै हुने हो। तर पत्रकार महासङ्घको अध्यक्ष त महिला नहुन पनि सक्छन्, पुरुष भइरहेका छन्, सम्भवतः उहाँ पनि पहिलो महिला अध्यक्ष। अब उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि हामी बिस्तारै बिस्तारै समतालाई आत्मसात गर्दै समानताको बाटोमा अगाडि बढिरहेका छौँ र यो सुखद कुरा हो, यद्यपि पर्याप्त छैन। त्यसैले आज हरेक हिसाबले हाम्रो चाहिँ नि महिलाहरू चाहिँ राजनीतिमा, ब्युरोक्रेसीमा, पत्रकारितामा, समाजका विभिन्न पद र प्रतिष्ठाहरूमा आइराख्दाखेरि यसले ठुलो अर्थ राख्छ। म यहाँहरूलाई एउटा संयोग सुनाउन चाहन्छु। आजभन्दा 3 दिन अगाडि मैले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू उहाँहरू दुईजनाको भेटघाटको चाँजो पाँजो मिलाएको थिएँ र सिंहदरबारमा भेट भयो। अनि भेट हुँदाखेरि संयोगले दुईटा ऐतिहासिक व्यक्तित्वहरूसँग म पनि सँगै रहने मौका मिल्यो। कुराकानी भयो, अन्तरङ्ग कुराकानी भयो। अनि त्यही बिचमा हाम्रा दुईटा ऐतिहासिक व्यक्तित्वहरू सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू कुरा गरिराख्दा उहाँहरूले बोलेको एउटा वाक्य, खास गरेर विद्या भण्डारीज्यूले बोलेको एउटा वाक्य तपाईँहरूलाई सुनाउँछु। उहाँले मलाई भन्नुभयो, थाहा छ जगदीशजी, तपाईँहरू पुरुष, हामी महिला, तपाईँहरूले एउटा सिनको बाँच्दा हामीले तिनवटा सिनका बाँच्नुपर्छ। यति दुःख र सङ्घर्ष गरेर हामी आएका हुन्छौँ भन्नुभयो। त्यो यसो सुन्दा त कति रमाइलोसँग भन्नुभयो, तर त्यसमा नेपाली महिलाहरूले आफ्नो करियरको लागि आफ्नो जिन्दगीमा गरेको सङ्घर्षको त्यो प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई मैले बडो गहन रूपमा लिएको छु। त्यसैले हामी उस्तै हो, हामी समान हो भनिराख्दाखेरि पनि म पत्रकार भएर यहाँसम्म आउनु र तपाईँ पत्रकार भएर यहाँसम्म आउनुमा ठुलो अन्तर छ र भिन्नता छ। सङ्घर्षको पृष्ठभूमि पक्कै पनि के हो भने मैले एउटा सिनको बाँच्दा तपाईँले तिनवटा सिनका कम्तीमा बाँच्नै पर्छ। यसलाई मैले स्वीकारेको छु। त्यस कारणले गर्दा आज जो जति पत्रकार महिला साथीहरू तपाईँ यो सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ, तपाईँहरूको सङ्घर्ष अनुपम छ, अद्वितीय छ र विशेष छ नेपाली सञ्चार माध्यमको लागि। र आज खुसीको कुरा के हो भने दशकौँ पछाडि आज सञ्चारिकामा नै आबद्ध 1200 भन्दा बढी पत्रकार महिलाहरू हुनुहुँदो रहेछ। काठमाडौँको यो उपत्यकामा मात्रै 500 भन्दा बढी पत्रकार महिला हुनुहुँदो रहेछ भनेपछि यो देशले उपलब्धि त हासिल गरेछ नि त। यद्यपि तपाईँहरूले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यसैले म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। सरकारको तर्फबाट अब अघि नै मैले भनिसकेँ, एउटा पिलर पो म हो, अर्को पिलर त सचिवज्यू यहीँ हुनुहुन्छ। भनेपछि यहाँहरूलाई सरकारको साथ र सहयोग रहने कुरामा त दुविधै भएन, यति निवेदन गरेँ। अब अलिकति यो लैङ्गिक हिंसामा पनि अरू व्याख्या म किन गरिनँ भने तपाईँ हामी जो जो यहाँ छौँ लैङ्गिक हिंसा सम्बन्धी व्याख्या यहाँ गरिराख्न जरुरी छैन। हामी सबै जानकार छौँ, सबै जानकार छौँ। हामीले त अरूलाई बुझाउनु पर्ने छ धेरै कुराहरू, तर म एउटा कुरा चाहिँ यहाँहरूलाई भन्छु, तपाईँ अहिलेको लैङ्गिक हिंसाको चाहिँ फेस, परिदृश्य, प्रवृत्ति, शैली कसरी परिवर्तन भएको छ भने तपाईँ आफ्नो घरमा हुनुहुन्छ, तपाईँको बुबा, आमा, भाइ बहिनी अथवा तपाईँको श्रीमान, छोराछोरी जो हुनुहुन्छ, घरभरि हुनुहुन्छ, तपाईँ आफ्नो कोठामा हुनुहुन्छ, सुन्दर कोठा छ, न्यानो कोठा छ, तपाईँ आफ्नो बिछ्यौनामा हुनुहुन्छ, आनन्दसँग बसिराख्नु भएको छ, तपाईँलाई केही कुराको चिन्ता छैन, तपाईँ completely absolutely safe and secure feel गर्नुहुन्छ। के पनि छैन, बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, परिवार छ, आफ्नो कोठा छ, सबै कुरा सुविधा छ। तपाईँ बिछौनाको न्यानोपनमा आनन्दले दिउँसभरिको थकाइ आनन्द मानेर बसिराख्दा तपाईँको मोबाइलमा एकाएक म्यासेज आउँछ, अथवा तपाईँले फेसबुक चलाउनुहुन्छ, त्यहाँ केही दृश्यहरू आउँछन्, फोटोहरू आउँछन्, इन्स्टा चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, के चलाउनुहुन्छ, सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ, तपाईँको एकाएक शरीर काँप्न थाल्छ, आँखा तरमराउन लाग्छ, मुटु फुट्ला जस्तो हुन्छ, बेचैनी बढ्छ। तपाईँको कोठाभन्दा बाहिर सबै कुराले तपाईँ आफन्तको बिचमा सेक्योर रहेको तपाईँ एउटा व्यक्ति एकाएक आफूले आफूलाई यति धेरै असुरक्षित महसुस गर्नुहुन्छ कि त्यो संसार तपाईँको लागि सुरक्षित लाग्दैन। त्यो तपाईँ भनेको मेरो आमा हो, मेरो श्रीमती हो, मेरो बहिनी हो, मेरो साथी हो, अथवा तपाईँमध्ये कोही पनि हो। म डिजिटल हिंसाको कुरा गरिरहेको छु। त्यसैले डिजिटल हिंसाको फेस चेन्ज भएर आयो र आज सुसाइडका रेटहरू हेर्नुहोस्, आज मान्छे किन असुरक्षित महसुस गरिरहेको छ भन्दा उसलाई भौतिक सुरक्षाले मात्रै अब सुरक्षा दिने रहेनछ नि त। त्यसैले हामीले अब डिजिटल हिंसाको चाहिँ नि बहस अब सुरु गर्नु पर्यो। त्यो बहस कसरी सुरु गर्नु पर्यो भनेदेखि तिमीले सोसल मिडिया चलाउन जानेर मात्रै भएन, यसको उपयोग कसरी गर्ने, यसको सदुपयोग कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि अब हामीले जान्नु पर्यो। म यो तपाईँहरूलाई भनिरहेको छु कि हामीले भौतिक रूपमा हुने सुरक्षाका कुराहरू त रात बिरात अँध्यारोमा हिँड्नु, हिँड्दाखेरि हुने, यो हुने, कार्यालय स्थलमा हुने, यो त हामी 10 वर्षदेखि 15 वर्ष 20 वर्षदेखि गरि नै रहेका छौँ, त्यो गर्नु नै पर्छ। तर मैले भनिनँ अघि तपाईँलाई, तपाईँ आफ्नो कोठाभित्र सम्पूर्ण हिसाबले सुरक्षित हुँदाहुँदै पनि तपाईँ सुरक्षित महसुस गर्न सक्नुहुन्न। त्यसैले आजको दिनमा अब बहस कसरी चलाउन जरुरी छ भने म पत्रकार महिला साथीहरूलाई आज आग्रह गर्न चाहन्छु, तपाईँको त दोहोरो जिम्मेवारी छ, तपाईँको सिङ्गल जिम्मेवारी मात्रै छैन, डबल रेस्पोन्सिबिलिटी छ। त्यो भनेको के हो भने एक त तपाईँ आफू सुरक्षित हुने, आफूले काम गरेको ठाउँमा, आफ्नो सर्कमस्ट्यान्सेसमा, आफ्नो परिवारभित्र, आफ्नो समाजभित्र, त्यो त छँदै नै छ। अर्को कुरा तपाईँको दोहोरो जिम्मेवारी त यो क्षेत्रलाई सुरक्षित राख्ने पनि छ नि त तपाईँहरूको, किन तपाईँ त पत्रकार हो। त्यसकारणले म सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हाम्रा स्टोरीहरू, हाम्रा कन्टेन्टहरू, हाम्रा एडभोकेसीहरू कम्तीमा डिजिटल हिंसाबाट अब महिला मात्रै प्रताडित हुँदैनन्, पुरुष पनि हुन्छन्। यो फेरि यसलाई साइमल्टेनियसली हेर्नुपर्छ है, कम्पेरिटिभली अलिकति महिला बढी होला, अलि धेरै बढी होला, तर पुरुष पनि प्रताडित हुन्छन्, भइरहेका छन्। त्यसकारणले यसलाई यो एडभोकेसीको रूपमा अगाडि बढाउँ कि सदुपयोग यसरी गर्नु पर्यो, सोसल मिडिया यसरी चलाउनु पर्यो, यो यो कुराहरू ख्याल गर्नु पर्यो भनेर म आज पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो एडभोकेसी हाम्रो सञ्चार माध्यम मार्फत पनि गरौँ। र अर्को कुरा चाहिँ अब यसैमा सरकारले हामीले प्राथमिकतामा राखेका छौँ। सोसल मिडिया अहिले हामी सबैको लागि अवसर छ, तर हामी सबैको लागि चिन्ता र चासोको विषय पनि बनेको छ। त्यस कारणले गर्दाखेरि सोसल मिडियालाई अब मर्यादित बनाउनुपर्छ, सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको कारण अनाहकमा मानिसको ज्यान जानु भएन, अनाहकमा उसको भविष्य बर्बाद हुनु भएन, अनाहकमा उसको जीवन जोखिममा पर्नु भएन। यतातर्फ हामी सबै अगाडि बढ्न जरुरी छ। र म त के एउटा देखिरहेको छु भने अन्तिममा, त्यसैले यो कुराहरूमा अब सचिवज्यू यहीँ हुनुहुन्छ, म यहाँ छु, सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यहाँहरूसँग के कसरी सहकार्य गर्नुपर्छ त्यो सहकार्य गर्न हामी तयार छौँ। किनभने सरकारको यो जिम्मेवारी र दायित्व हो, त्यो दायित्वबाट सरकार पन्छिन मिल्दैन र पन्छिँदैन, यो पनि म आह्वान गर्न चाहन्छु। र म अर्को कुरा, म नेपाल सरकारको प्रवक्ता पनि भएकोले यो सरकारलाई जुन जिम्मेवारी प्राप्त भएको छ, हामी फागुन 21 मा निर्धारित मितिमै चुनाव गर्ने कुराहरूमा सम्पूर्ण तयारी अगाडि बढेको छ। सरकार यसमा प्रतिबद्ध छ। सुशासनको सन्दर्भमा सरकारले कामहरूको थालनी गरिसकेको छ। तपाईँहरूले पछिल्लो समयमा याद गर्नुभयो होला, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अहिले यो 2 महिनाको अवधिमा 25वटा भन्दा ठुला ठुला मुद्दाहरू बाहिर आए, दर्ता भइरहेका छन्, अगाडि बढिरहेका छन्। त्यो भनेको मतलब राज्यका निकायहरूलाई अब सरकारले हस्तक्षेप गर्दैन, नगर भन्दैन, प्रभावमा राख्दैन, दबावमा राख्दैन, स्वतस्फूर्त रूपमा ती संस्थाहरूले काम गरिरहेका छन्। त्यो अनुभूति सम्भवतः यहाँहरूले पनि गरिराख्नु भएको होला। र यहाँहरूलाई भनौँ, हाम्रा सरकार अन्तर्गतका निकाय, चाहे त्यो सतर्कता केन्द्र होस्, चाहे सिआइबी होस्, चाहे अरू अरू पनि अहिले यति एक्टिभ भएर लागेका छन् कि हामी सुशासन कायम गर्ने कुरामा र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार अगाडि बढिरहेको छ। जेनजी आन्दोलनको म्यान्डेट सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो, रोजगारी हो, यो बाटोमा सरकार अगाडि बढ्छ। र अन्तिममा चुनाव आउँदैछ। अब पत्रकारको तर्फबाट एउटा प्रतिनिधित्व त भयो सरकारमा, त्यसैले यहाँहरू सबैलाई बधाई छ। तर म आगामी निर्वाचनको लागि मलाई के लाग्छ भने पत्रकारहरूले साँच्चीकै देश चलाउने र नेतृत्व गर्ने अवसर पाए भने त्यो नेतृत्व गर्न सक्छन् र त्यो नेतृत्व गर्न सक्ने नेताहरू चाहिँ म सञ्चारिका समूहभित्रका पत्रकार महिलाहरूमा पनि देखिरहेको छु। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चुनाव आउँदैछ, तपाईँसँग अप्सन छ, पत्रकारिता गर्छु भन्ने पनि छँदैछ, यो त गरि नै राख्नु भएको छ, तर किन पत्रकार महिलाहरू राजनीतिमा नआउने? अब त्यसको लागि चुनावको मिति नजिकै आउँदैछ, त्यस कारणले गर्दा म त आगामी दिनमा कतै न कतै कुनै न कुनै रूपमा राजनीतिक रूपमा पनि पत्रकारहरू अब आउनुपर्छ कि भन्ने कुराहरू यहाँ पनि राख्न चाहन्छु। यद्यपि राजनीतिमै नआए पनि यहाँहरूले जुन पत्रकारिताबाट जे काम गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश जुन कारणबाट बन्नु पर्थ्यो, जति बन्नु पर्थ्यो, किन बन्न सकेन भन्ने कुरा तपाईँहरूले बुझेका छौँ। तर अब देशले परिवर्तन खोजेको छ है, देशले परिवर्तन खोजेको छ नीतिमा र नेतृत्वमा। पोलिटिकल प्याराडाइम अब सिफ्ट हुन जरुरी छ। त्यसैले राम्रो नेता आओस्, राम्रो नेतृत्व आओस् भन्ने कुराहरूमा चाहिँ यहाँहरूको तर्फबाट पनि एडभोकेसी र खबरदारी हुनुपर्छ। हामी सधैँ ब्लाइन्ड भयौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन र मुलुकको आँखा खुलाउनको लागि तपाईँहरूको कलम र तपाईँहरूको आवाज सशक्त बन्न सक्छ। यतातर्फ अगाडि बढौँ। म हार्दिक शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।